सघाउन पाऊ तिम्रो दुःखमा, परे पनि मृत्युको मुखमा, खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको। हेर्दै तिम्रो आँखामा बस्न पाए काखमा, मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भौ मरेपछिको। यो मिठो लोक तथा दोहोरीको गीत लोक तथा दोहोरीको बजारमा निकै चर्चा परिचर्चा बटुल्न सफल गीत पनि हो खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको। नेत्र अर्याल खेम सेन्चुरीको शब्द अनि लय सङ्कलनमा सिर्जना भएको गीत थियो। स्वर्ग नामको एल्बमबाट बजारमा आएको थियो। शुभारम्भ डिजिटल म्युजिक प्रणालीले यो गीतको बजार व्यवस्थापन गरेको थियो। तपाईँले रुचाइरहने, तपाईँले गुनगुनाइरहने र रोजिरहने गीत अन्तर्गत पर्छ खुसीको के अर्थ। आज यही गीत गाउने गायक त्यति मात्र होइन, दास बनेर तपाईँ हाम्रो बजारमा आइसकेको छ। त्यो गीत गाउने गायकसँग म छोटो कुराकानी गर्छु। अघि पनि जानकारी गराएको थिएँ, यति बेला टेलिफोन सम्पर्क गरेका छौँ हामी। लोक तथा दोहोरी गायक शब्द लय सङ्कलक हुनुहुन्छ खेम सेन्चुरी। खेमजी, स्वागत छ कार्यक्रम बाँसुरीका धुनहरूमा।
हजुर महेन्द्रजी नमस्कार यहाँलाई र रेडियो स्काई सुनेर बस्नुहुने सम्पूर्ण हाम्रो श्रोताबिनलाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु।
आरामै हुनुहुन्छ खेमजी?
हजुर आराम छु, एकदम ठिक छु। यहाँलाई कस्तो छ?
हामी पनि एकदम ठिकठाकै छौँ। भन्नुहोस्, अहिले कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ यो समयमा?
अहिले चाहिँ म काठमाडौँतिरै छु ल प्लस अब नयाँ गीतको रिलिज भइसकेको छ र त्यसैको दौडधुपमा छु म।
दास बनेर बजारमा आइसकेको छ, चर्चा कमाउन सुरु भइसकेको छ। हुन त यो गीत बजार नआउँदै एक किसिमको हल्ला फैलिराखेको थियो। दास बनेर आउँदैछ खेम सेन्चुरी, नेत्र अर्याल लगायतका साथीहरूले तयार पार्नु भएको गीत शुभारम्भ डिजिटलले बजार ल्याउँदैछ भन्ने खालको सामाजिक सञ्जाल फेसबुकहरूमा पनि त्यो चर्चा सँगसँगै गीत आयो बजारमा, माया पनि पाउँदैछ। कस्तो लाग्दैछ तपाईँलाई?
पक्कै पनि नयाँ गीतको रिलिज यानि दास बनेर भन्ने गीतको अब यो गीत जुन गीत हो रिलिज भइसकेको छ, पक्कै पनि एकदम खुसी लागेको छ। म आफैलाई पनि एकदम खुसी सौभाग्य मान्छु। एउटा टिमवर्कमा हामीले काम गर्न पाएका छौँ। प्लस हाम्रो आदरणीय दाजु मित्र अर्यालले शब्द लेख्नु भएको छ भने प्रिय मित्र देवी खनालले चाहिँ लय गर्नु भएको छ र मैले आफैले गाउन पनि एक किसिमको चाहिँ सौभाग्य ठान्छु। एउटा टिमवर्कमा सबैको सल्लाह सुझाव अनुसार जुन गीतलाई गाउनको लागि रोजाइमा मलाई पारियो, एकदम खुसी पनि छु। जुन हिसाबले जुन सामाजिक सञ्जालहरूभित्र अथवा चाहिँ हरेक पत्र पत्रिकामा होस् या अथवा कुनै पनि रेडियो मिडियातिर होस्, राम्रो गीतले यो गीतले राम्रो रेस्पोन्स पाएको छु र राम्रो पाएको छ। एकदमै खुसी छु महेन्द्रजी, यो माया सधैँभर निरन्तर रहिरहोस् भन्न चाहन्छु।
खेमजी, यो दास बनेर गीत बजार आयो, तपाईँको कतिौँ सिर्जना हो अथवा तपाईँले योभन्दा पहिला कति जति गीत गाउनुभयो होला, जानकारी गराउनु पर्दा?
मैले विगतका दिनमा धेरै सङ्गीतहरू गरेँ। मैले कहिले शब्दको भूमिकाबाट आफ्नो चाहिँ सिर्जनाहरू दिइरहेँ, कहिले लयको भूमिकाबाट सिर्जनाहरू दिइरहेँ, तर पछि समयमा मैले केही गीतहरू गाएको छु र राम्रो गीतहरू गाउन एउटा अवसर पाएको छु। एकदम खुसी छु यो कुरामा। मैले आफूले गाएको गीतहरू धेरै छैनन्, मैले केही सीमित गीतहरू मात्र गाएको छु, एक दर्जन मात्र पुग्यो होला महेन्द्रजी। मैले त्यो सीमित गीतहरू राम्रो गीतहरू गाउने कोसिस गरेको छु र त्यो गीतहरूलाई सम्पूर्ण श्रोताबिनहरूले जुन सङ्गीत मन हुँदै जुन लोकपालकहरू हुनुहुन्छ उहाँहरूले अत्यन्तै मन पराइदिनु भएको छ। यसमा म आफूलाई भाग्यमानी ठान्छु।
खुसीको के अर्थ, सपनी र दास बनेर पछिल्लो समयमा आएका तपाईँले आवाज दिनुभएका गीतहरू हुन्। यी मध्येमा तपाईँलाई सबैभन्दा मनपर्ने गीत मैले आज सोधिहालेँ यो कार्यक्रममा।
हजुर समग्रमा मैले आफूले गाएको गीत उत्तिकै, यो तिनवटा गीत उत्तिकै अब्बल छन्, उत्तिकै मिठो छन्, उत्तिकै राम्रो गीतहरू छन्। त्यस कारणले गर्दा मलाई तिनटै गीत उति नै मनपर्छ। त्यस कारणले गर्दा यो एउटा कुन गीतलाई रोजु र कुन गीतलाई छोड्नु भन्ने कुरा भन्दा पनि मलाई समग्रमा सबै गीतहरू मैले जुन जुन गीतमा पनि मैले आफूले गाएको गीतहरू छन्, त्यस कारणले गर्दा तिनटै गीतमा विष्णु माझी दिदीले गाउनु भएको छ। नेपालकै सर्वाधिक चर्चामा रहन सफल आदरणीय दिदी विष्णु दिदीले गाएको गीत हो, जुन विष्णु दिदीले गाउनु भएको गीत छ। त्यसमा मैले आफूले पनि स्वर दिन पाउँदा आफूलाई पनि एक खालको चाहिँ खुसीको महसुस त पक्कै पनि भइरहेछ। त्यस कारणले गर्दा म रोज्नु पऱ्यो तिनटै गीतलाई उत्तिकै प्राथमिकता दिन चाहन्छु मलाई।
जुन वर्षदेखि तपाईँले यो गीत सङ्गीतको क्षेत्रमा औपचारिक रूपमा स्टुडियोमा रेकर्ड गराएर अथवा शब्दलय तपाईँको रेकर्ड भयो स्टुडियोमा, कति सालबाट हो याद छ?
पक्कै पनि म हुन त काठमाडौँ एक किसिमको कलाकार गायक भन्ने छिरेको मान्छे हुँ, तर एउटा केही परिस्थिति हुन्छन्, केही समस्याहरू हुन्छन्, त्यो कारणले गर्दा मैले एउटा कुना चाट्न बाध्य भएँ। कहिले सिर्जना गरेँ, कहिले लय सिर्जना गरेँ, कहिले शब्द सिर्जना गरेँ, कहिले एउटा काम मात्र गर्ने एउटा एक के भन्छ कर्मथलो मात्र बनाएँ, तर कहिले पनि गाउन अथवा चाहिँ अथवा यसरी गाउँला भन्ने सोचेको थिइनँ। त्यो खालको वातावरण कहिले पनि जोडेन। लगभग मैले विगतका 65 सालदेखि म यस सङ्गीत क्षेत्रमा आबद्ध छु। यसभित्र केही गीतहरू मैले आफूले गाउन पाएको छु र धेरै गीतहरू मैले सङ्गीत भरेको छु। समग्रमा 7-8 वर्ष भएको महेन्द्रजी।
7-8 वर्ष जति भयो। दुःख व्यथा हैन, पीडा वेदना सङ्घर्ष काम गर्दै जाँदाखेरि बाधा अडचनहरू त जुनसुकै काममा पनि आउँछन्, तपाईँको पनि आयो होलान्।
एकदम मजाले मजाले।
दुःख सँगसँगै दुःखलाई एकैछिन किनारा लगाएर तपाईँले प्राप्त चाहिँ के गरे जस्तो लाग्छ आजसम्म यो 7-8 वर्षको अवधिमा?
एउटा कस्तो हुन्छ भने कुनै पनि क्षेत्र अथवा कुनै पनि कुरामा, चाहे कुनै देश कुनै आर्मीको क्षेत्र होस् या कुनै के भन्छ त्यसलाई अफिसियली क्षेत्र होस्, चाहे कुनै देश विदेशको कुरा किन नहोस्, कुनै पनि क्षेत्रमा एउटा लगाव, एउटा दुःख, एउटा किसिमको पीडा त्यहाँ पक्कै पनि हुन्छ। त्यो हामी सबैले बुझेको कुरा हो, हामी सबैले जानेको कुरा हो। त्यसमाथि लोक सङ्गीतमा एउटा के हुन्छ भने यसमा एक खालको फरक खालको दुःख छ, फरक खालको पीडा छ। मैले आफैले भोगेको कुरा पनि र हरेक कलाकारले भोगेको कुरा हो। अहिले यो खालको रेस्पोन्स, यो खालको माया जुन श्रोताको मैले माया पाएको छु, त्यो मायाले ती दुःखहरू भुलाउने एउटा माध्यम बनेको छ। त्यस कारणले गर्दा म अत्यन्तै खुसी छु। म दुःख त गरेँ होला, म कति रोएर हिँडौँला, कहिले के गरेर हिँडौँला, सबै कुराहरू भनेर साध्य त छैनन् महेन्द्रजी, तर समग्रमा दुःख हुन्छ, दुःखपछि सुख पनि छ भन्ने कुराहरू हामी सबैले बुझ्नुपर्छ र यो मैले बुझेको कुरा हो। म एकदम खुसी छु। दुःख भन्दा पनि म दुःखका जुन व्यथाहरू थिए सबै कुरा भुलेको छु। एउटा भुल्ने माध्यम पनि बनाएको छ। यो सबै श्रेय, यो सबै आशीर्वाद सम्पूर्ण दर्शक या श्रोताबिनहरूको हातमा छ।
दर्शक श्रोताको मायाले दुःख सङ्घर्ष पीडालाई भुलाइदिएको छ खेम सेन्चुरीको लागि हो।
एकदमै पक्कै पनि।
दास बनेर कस्तो खालको गीत हो, भाव यसले भन्न खोजेको कुरा के हो? हुन त माया पिरतीमा आधारित गीत हो, भनिदिनुहोस् न तपाईँ आफैले।
त्यसमा यो दास बनेर एउटा काल्पनिक गीत हो, प्लस त्यसमा पनि काल्पनिक सँगै एउटा यथार्थवादी गीत पनि हो, जुन गीतमा एउटा माया प्रेमप्रति एउटा समर्पित गीत पनि हो। एउटा म तिम्रो लागि कुनै पनि हालतमा अथवा म कुनै पनि केही पनि जे पनि म बन्न सक्छु, तिम्रो लागि दास बनेर म चाहिँ तिमीलाई म यदि पाउन सक्छु भने म तिम्रो लागि दास बन्छु, म तिम्रो लागि हली बन्न तयार छु, म तिम्रो लागि कुनै पनि हदसम्म जान सक्छु भन्ने खालको कुरा, कुनै पनि दुःखहरू म भोग्न सक्छु, कुनै पनि पीडाहरू म भोग्न सक्छु, तर म यो खालको म दुःखी मान्छे हुँ, म गरिब मान्छे हुँ, गरिबलाई पनि यसरी माया गर्छु भने ठिक छ, म पनि तिम्रो दिलको कुनामा बस्न चाहन्छु, मलाई तिम्रो बोली म तिम्रो दास बन्छु, म यसै पनि दास मान्छे हुँ, म तिम्रो यो भिडियोले खुलाएको छ। एकचोटि सबैले राम्रोसँग तपाईँले भिडियो हेर्नुभयो भने त्यो भिडियोमा पनि राम्रोसँग खुलस्त पारेको छ। र एक समग्रमा भन्दाखेरि यो एक माया प्रेमप्रति एउटा समर्पित गीत हो, एकदम रुचाइएको छ, सबैले मन पार्नु भएको छ, यसरी भन्न चाहन्छु।
मान्छेले यो गीत सङ्गीतको क्षेत्रमा खासै केही पनि छैन त्यस्तो आम्दानी, दुःख मात्र छ, लगानी मात्र लगायो अनि गीत चले पनि नचले पनि आम्दानी छैन भन्छन्। के साँच्चै त्यस्तो हो? गीत चल्यो भने आम्दानी हुँदैन अथवा खर्च उठ्दैन, दुःख मात्रै छ?
पक्कै पनि यो मिडियाकर्मीले प्राय ठाउँमा उठाइराख्ने कुराहरू हुन्, एकदम राम्रो कुरा पनि यो, र यी कुराहरू जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ। अब आउने नवनवी कलाकारले यो क्षेत्रमा लगानी छ छैन भन्दा पनि अथवा इन्कम छ कि छैन भन्दा पनि पहिला कुरो यसमा यो क्षेत्रमा आउनुभन्दा पहिला आफ्नो कला र गला के भन्छ त्यसलाई अलिकति राम्रो भएर आउनुपर्छ। राम्रो कला र गला भएको मान्छेलाई यो क्षेत्रमा छ छैन भन्न मिल्दैन। त्यस कारणले गर्दा यदि कला र गला राम्रो छ, आफैले शब्द लेख्न सक्छ, राम्रो गाउन सक्छ, आफैले लय गर्न सक्छ र सबै कुरामा आफू पर्फेक्ट छ, पोख्त छ भने त्यो कलाकारले यो क्षेत्रमा गरिरहन सक्छ। एक किसिमको माध्यम अब लगानी आउला अथवा कुनै फिडब्याक आउँछ कि आउँदैन, इन्कम आउला कि आउँछ कि आउँदैन भन्ने कुरा त्यो भनेको निरन्तर लगाइराख्नुपर्छ, निरन्तर सङ्घर्ष गरिराख्नुपर्छ। पक्कै नै एउटा न एउटा कुनै विकल्प अथवा कुनै कुनै माध्यम निस्किहाल्छ, निस्किन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा छैन भन्न मिल्दैन। मैले चाहिँ मेरो तर्फबाट मैले आफूले दुःख गरे अनुसार मैले यसमा केही लगानी गरेको छु भने केही इन्कम पनि मैले पाएको छु। म आफू बाँच्ने एउटा सहारा अथवा आफू म बाँचेको छु, जहाँसम्म राम्रो कला र गला भएको मान्छे बाँच्छ जस्तो लाग्छ।
गर्न सक्नेको लागि, टिक्न सक्नेको लागि केही गर्छु भन्ने र क्षमता हुनेहरूका लागि छ यो क्षेत्रमा।
गर्न सक्ने, टिक्न सक्ने, सङ्घर्ष गर्न सक्ने र एउटा साँच्चीकै कला र गला भएको मान्छे नेपाली गीत सङ्गीतमा, विशेष गरी नेपाली लोकदोहोरी गीत सङ्गीतमा।
दास बनेर बजार आएको छ, प्रत्यक्ष आवाजमा खेम सेन्चुरीले गाउनुभएको छ। रेकर्डेड गीत त सुनिसक्नु भयो धेरैले र आज पनि बजाउँछौँ यो कार्यक्रममा सँगसँगै अन्त्यमा। तर त्योभन्दा पहिला प्रत्यक्ष आवाजमा सुन्न पाए कस्तो हुन्थ्यो होला, त्यति गाउन लगाइदिए पनि हुन्थ्यो भनेर बस्नेहरू धेरै हुनुहुन्छ अहिले।
अहिले म अलिकति साँघुरो रुममा छु, गाउन त्यति राम्रोसँग खुलेर गाउन नसकौँला। योभन्दा अगाडि आएको एउटा गीत खुसीको के अर्थ म गाउनु यहाँमा चाहन्छु।
हुन्छ, अवश्य।
खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको, हेर्दै तिम्रो आँखामा बस्न पाए काखमा मलाई स्वर्ग चाहिँदैन चाहिँदैन भो मरे पछिको। धन्यवाद।
धन्यवाद छ खेमजी। अब आउने प्रस्तुतिको बारेमा केही जानकारी गराइदिनुहोस्। हुन त छोटो कुराकानी गर्छौँ यो कार्यक्रममा हामी टेलिफोन मार्फत, र पनि आउने गीतहरू के कस्ता छन् होला खेम सेन्चुरीले बनाउनु भएका अथवा गाउनुभएका जानकारी गराइदिनुहोस् यति बेला रेडियो सुनेर तपाईँलाई माया गर्ने श्रोताहरूलाई।
अब आउने गीतहरू धेरै खालका गीतहरू छन्। मैले फाँसी गीतहरू अलिक कमी मात्रामा गाएको छु, तर सेन्टी गीतहरू अत्याधिक रूपमा दर्शक श्रोता बिनाले रुचाइदिनु भएको छ। सेन्टी गीतहरू पनि मैले गाएको छु। अब आउने गीतहरू सेन्टी फास्ट सबै गीतहरू सबै खालका गीतहरू आउनेछ। ती गीतहरूलाई पनि पक्कै पनि यहाँले मन पराइदिनुहुन्छ भन्ने आशा छ, अपेक्षा राखेको छु।
गीत गाइदिनु भयो, आउने प्रस्तुतिको बारेमा पनि जानकारी गराइदिनु भयो र दास बनेरको बारेमा पनि उत्सुक हुने श्रोता साथीहरूको लागि के कस्तो खालको गीत बजार आयो भन्ने सन्दर्भमा कुराकानीको लागि जोड दिनुभयो। व्यस्त रहँदा रहँदै पनि स्टुडियोमा गीत सङ्गीतको कामकै सिलसिलामा हुनुहुन्थ्यो, समय उपलब्ध गराइदिनु भयो, धेरै धन्यवाद छ। अन्त्यमा केही भन्न पाए हुन्थ्यो लागेको छ कि?
अन्त्यमा उही त हो, अब सम्पूर्ण श्रोता बिनाको माया पाइराखौँ, यहाँको यस्तै गरी सधैँभरि निरन्तर माया पाइराखौँ, यहाँको आशीर्वाद, यहाँको माया सधैँभरि रहिरहोस् र यहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु महेन्द्रजी। थोरै छोटो मिठो केही कुराहरू राख्न पाएँ।
व्यस्त भएर पनि समय उपलब्ध गराउनु भएको खेमजी तपाईँलाई धेरै धन्यवाद दिन्छु। जाँदा जाँदै दास बनेर बजाउँदैछु, छुटौँ अहिलेलाई है।